यो समसामयिक राजनैतिक परिस्थितिको सम्बन्धमा पहिलो निर्णय छ। गत भदौ 23 गते जेनजेड पुस्ताका युवाहरूको आह्वानमा भ्रष्टाचार विरुद्ध तथा सुशासनका पक्षमा भएको प्रदर्शनका क्रममा अत्यन्तै अकल्पनीय र दुखद घटना घट्न पुग्यो। उक्त दिन 19 जना युवाले ज्यान गुमाउनु परेको घटनाप्रति नेपाली काङ्ग्रेसको यो बैठक गहिरो दुःख व्यक्त गर्दछ। प्रदर्शनका क्रममा शहादत प्राप्त गर्ने सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै मृतक परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, घाइतेहरूको निःशुल्क उपचार गर्न केन्द्रीय समिति माग गर्दछ। साथै सबै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछ। भदौ 24 गते भएको आक्रमण, तोडफोड, लुटपाट र आगजनीका कारण अकल्पनीय जनधनको क्षति भयो। प्रदर्शनकारी तथा राष्ट्रसेवक सुरक्षाकर्मी सहित सोही दिनमै 57 जनाको ज्यान गयो र सयौं नागरिक घाइते भए। सो दिनको हिंसात्मक र आपराधिक गतिविधिका कारण देशमा राज्यविहीन अराजकताको स्थिति सिर्जना भयो। राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विभिन्न मन्त्रालयहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मातहतका संस्थाहरू, अदालत तथा मालपोत कार्यालय, प्रदेश तथा स्थानीय तहका कार्यालयहरू, प्रहरी कार्यालयहरू, ऐतिहासिक तथा प्रशासनिक संरचनाहरू, विराटनगरको कोइराला निवास, काठमाडौँ चाक्सीबारी स्थित गणेशमान सिंह निवास, ललितपुर बाणेगाउँ स्थित सन्त नेता कृष्ण प्रसाद भट्टराईको आश्रम, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय, 48 जिल्लाका विभिन्न तहका पार्टी कार्यालयहरू, नेपाली काङ्ग्रेस सभापति तथा उहाँका धर्मपत्नी पार्टी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवामाथि भएको साङ्घातिक आक्रमण, उहाँको निवासमा भएको तोडफोड, लुटपाट र आगजनी, साथै केन्द्रीय पदाधिकारी, सदस्य, प्रदेश, जिल्ला, क्षेत्र तथा स्थानीय तहका गरी 125 भन्दा बढी नेताहरूका निजी निवासहरू तथा अन्य विभिन्न राजनैतिक दलका कार्यालयहरू तथा नेताहरूका निजी घर डेरामा भएका आक्रमण, लुटपाट, तोडफोड, आगजनी लगायत सबै घटना अराजनैतिक, आपराधिक र पूर्ण रूपमा विध्वंसकारी थिए। नेपाली काङ्ग्रेस यस घटनाको कडा शब्दमा निन्दा र भर्त्सना गर्दछ। भदौ 23 र 24 गतेको गोलीकाण्ड, आक्रमण, लुटपाट र आगजनी सहितका भदौ 23 र 24 गतेका, खास गरी 23 गतेको गोलीकाण्ड र 24 गते आक्रमण, लुटपाट र आगजनी सहितको विध्वंसकारी घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गरी कानुन बमोजिम कारवाही गर्न तथा पीडितहरूलाई उचित क्षतिपूर्तिसहित न्याय उपलब्ध गराउन नेपाली काङ्ग्रेस पुनः सरकारसँग माग गर्दछ। साथै घटनाक्रममा लुटिएका सुरक्षाकर्मीका हतियारहरू, वर्दी तथा सुरक्षा सामग्रीहरू तत्काल फिर्ता गराउन, विभिन्न कारागारबाट भागेका कैदी बन्दीहरूलाई पुनः नियन्त्रणमा ल्याउन तथा तोडफोड र आगजनीबाट ध्वस्त गरेका प्रहरी कार्यालयसहित सबै सरकारी संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण गरी समाजमा शान्ति सुरक्षाको प्रत्याभूति प्रदान गर्न सरकारलाई जोरदार माग गर्दछ। भदौ 24 गतेको घटनाक्रममा आक्रमण, तोडफोड र लुटपाट आगजनी कारण आर्थिक तथा व्यावसायिक क्षति बेहोर्नु परेका व्यापारिक तथा व्यावसायिक प्रतिष्ठानहरू एवं अन्य साना व्यवसायीहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गरी उनीहरूलाई पुनः व्यवसाय सञ्चालन गर्न सक्ने सुरक्षित वातावरण निर्माण गर्न र स्वदेश तथा विदेशी लगानीकर्ताको मनोबल उठाउन सरकारलाई नेपाली काङ्ग्रेस माग गर्दछ। जेनजेड पुस्ताले आन्दोलन मार्फत उठाएका भ्रष्टाचार अन्त्य, सुशासन, पारदर्शिता र सूचनाको हक सुनिश्चितता जस्ता प्रमुख विषयहरू स्वाभाविक, वैध र आम नागरिकको आवाज हुन्। नेपाली काङ्ग्रेस आन्दोलनमा उठाइएका सुशासनका मागलाई सदैव सकारात्मक ढङ्गले लिने गरेको स्मरण गराउँदै सो माग पुरा गराउने प्रतिबद्धता व्यक्त गर्दछ। हाल मुलुक अभूतपूर्व राजनैतिक सङ्कटमा छ। यस सङ्कटको सामना हामी सबै नेपालीले संयमतापूर्वक र धैर्यताका साथ एकताबद्ध भई गर्नु परेको छ। विगतमा आएका कैयौँ राष्ट्रिय सङ्कटहरूलाई हामीले आफ्नै शक्ति, क्षमता र दूरदर्शिताले समाधान गर्दै आएको अनुभवका आधारमा यस विषयमा विषम परिस्थितिमा राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, जनताका मौलिक हक अधिकारको सुरक्षा तथा संविधानको संरक्षण र कार्यान्वयन सुनिश्चित गर्न सबैले सहकार्य गर्न आवश्यक छ। यस राष्ट्रिय दायित्वलाई आत्मसात गर्दै नेपाली काङ्ग्रेस सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी तथा सञ्चारकर्मीहरूलाई आपसी संवाद, संयमता र समझदारीको मार्ग अवलम्बन गर्न हार्दिक अपिल गर्दछ। असोज 28 गते पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाले केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत गर्नुभएको सारगर्भित मन्तव्यलाई यस बैठकले स्वागत र अनुमोदन गर्दै उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्दछ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 2082 भाद्र 27 र असोज 3 गते बसेको बैठकको पनि निर्णयहरूलाई अनुमोदन गर्दछ। सम्वत 82 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र सम्वत 2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपाली काङ्ग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ। अन्तरिम सरकार गठन, प्रतिनिधि सभा विघटन र निर्वाचन सम्बन्धमा भदौ 24 गते मुलुकमा अकल्पनीय विध्वंस र अराजकताको अवस्था सिर्जना भएको जटिल परिस्थितिमा तत्कालीन सङ्कटबाट देशलाई बाहिर निकाल्ने र संविधानको संरक्षण गर्ने प्रयत्न अत्यन्त संवेदनशील बनेको थियो। सरकारविहीन अवस्थाका बीच प्रदर्शनरत जेनजेड युवाहरूको माग सम्बोधन र शान्ति सुरक्षा कायम गर्न सम्माननीय राष्ट्रपतिले संसद बाहिरबाट अन्तरिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने अवस्था आयो। यद्यपि संवैधानिक व्यवस्थाअनुसार संसदभित्रबाट निकास खोज्न सकिन्थ्यो भन्ने कुरामा नेपाली काङ्ग्रेसको स्पष्ट धारणा थियो। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको असोज 3 गतेको बैठकमा पनि भनिएको थियो, संसद विघटनको उपक्रम संविधानको परिकल्पना तथा सम्मानित अदालतको व्याख्या विपरीत छ, संसद विघटन असंवैधानिक छ। यस कदमले लोकतान्त्रिक उपलब्धि जोखिममा पारेको छ। संविधानभित्रै समाधान सम्भव छ भन्ने काङ्ग्रेस दृढ विश्वास छ। त्यो चाहिँ हामीले 23 गतेको बैठकलाई उल्लेख गरेर फेरि भनेका छौँ। अहिले अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभा विघटन र निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यो विषय राजनीतिक मात्र नभई संवैधानिक पनि भएको र सम्मानित सर्वोच्च अदालतमा यो विषय विचाराधीन रहेकोले सर्वोच्च अदालतबाट अन्तिम व्याख्या हुनेछ भन्ने नेपाली काङ्ग्रेस विश्वास गर्दछ। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेन जेड प्रदर्शन क्रममा परिवर्तनका लागि उठाएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य छ। हाल हजारौँ कैदीबन्दी फरार रहनु, ठुलो परिणाममा हात हतियार हराउनु, राजनैतिक दलहरूले निर्बाध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउनु र निर्वाचनका लागि आवश्यक न्यूनतम अवस्था पनि स्थापित हुन नसक्नु, यी सबै परिस्थिति अत्यन्त गम्भीर छन्। तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न नेपाली काङ्ग्रेस सरकारसँग जोरदार माग गर्दछ। विद्यमान शान्ति सुरक्षाको अवस्था र पछिल्ला दिनमा बढिरहेको उत्तेजक तथा अराजक गतिविधिप्रति नेपाली काङ्ग्रेस गम्भीर चिन्ता व्यक्त गर्दछ। यस्तो संवेदनशील अवस्थामा कुनै पनि राजनीतिक दल, समूह वा पक्षबाट कुनै पनि नाममा हिंसा भड्काउने, सद्भाव खलबलाउने, उत्तेजना वा घृणा फैलाउने कार्य कदापि वाञ्छनीय हुन सक्दैन। त्यस्तै लोकतान्त्रिक व्यवस्था र विधिको शासनमा लहर वा आवेगमा कसैलाई निषेध गर्नु, शान्तिपूर्ण प्रदर्शन तथा विचार अभिव्यक्तिमा बन्देज लगाउने प्रयास गर्नु स्वाभाविक वा स्वीकार्य मान्न सकिँदैन। यस्तो कार्य संविधानको आधारभूत मूल्य मान्यता विपरीत छ। यसले समाजमा थप ध्रुवीकरण र हिंसा निम्त्याउने सम्भावना बढाउँछ। अत अहिले उत्तेजना होइन संयम, निषेध होइन संवाद, अविश्वास होइन विश्वास र समझदारी आवश्यक भएकोले कुनै पनि हिंसा वा उत्तेजनाको बाटो नअपनाउन, निषेधको राजनीति नगर्न तथा संयमता अपनाएर संवाद मार्फत समाधान खोज्न सम्बद्ध सबै पक्षलाई नेपाली काङ्ग्रेस आह्वान गर्दछ।
नेपाली काङ्ग्रेस तथा विभिन्न राजनीतिक दलहरूको आह्वानमा जनताले धैर्य, सङ्घर्ष, त्यागका माध्यमबाट स्थापित गरेको सङ्घीय समावेशी लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको संरक्षण तथा संस्थागत विकास हाम्रो साझा जिम्मेवारी हो। यसका लागि फाउन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सबै राजनीतिक दलले उत्साहपूर्ण सहभागिता जनाउन आवश्यक छ। साथै निर्वाचनलाई निष्पक्ष, विश्वसनीय र भयरहित बनाउनका लागि निर्वाचन आयोग, सरकार एवं सम्बद्ध पक्षलाई आवश्यक वातावरण बनाउन, निर्माण गर्न नेपाली काङ्ग्रेस जोरदार माग गर्दछ। जेनजेड प्रदर्शन मार्फत परिवर्तनका लागि मुखरित आवाजको सम्बोधन गर्न बहुपक्षीय राष्ट्रिय संवाद अत्यावश्यक छ भन्ने नेपाली काङ्ग्रेस ठहर छ। सुशासन र पारदर्शिता लगायतका विषयमा सबै पक्षसँग संवाद गरी सहमति कायम गर्दै संविधानको मर्म, मूल्य, मान्यता बमोजिम रूपान्तरण सहित देशलाई शान्ति, समुन्नति र स्थिरताको दिशातर्फ अघि बढाउन साझा समझदारी आवश्यक छ। अतः नेपाली काङ्ग्रेस विघटित प्रतिनिधि सभाका दलहरू, प्रदर्शन पछाडि उदाएका दलहरू, जेनजेड पुस्ता, नागरिक समाज, बुद्धिजीवी, व्यापारी, व्यवसायी, सञ्चारकर्मी तथा सरोकारवालाहरूसँग बहुपक्षीय संवाद र साझा राष्ट्रिय समझदारी निर्माण गर्न आह्वान गर्दछ र यसका लागि नेपाली काङ्ग्रेस आवश्यक पहल गर्ने निर्णय गर्दछ। जेनजेड प्रदर्शन तथा पछिल्ला घटनाक्रमको सूक्ष्म विश्लेषण गरी पार्टीभित्र र बाहिरका विभिन्न पक्षसँग संवाद तथा छलफल गर्न पार्टीका तर्फबाट यस सम्बन्धी अध्ययन अनुसन्धान गरी दस्तावेजीकरण गर्ने निर्णय नेपाली काङ्ग्रेस गर्दछ।
दाइ, जुन यो आज निर्णय भयो,
धन्यवाद। केही छैन। अब हाम्रो मङ्सिरसम्म 4 वर्षको अवधि नेपाली काङ्ग्रेस यो 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पदावधि छ। त्यो भित्रै अब त्यति नजिक पनि पुग्दैन। 11 गते फेरि हामीले बैठक राखेका छौँ। केही भएका मतभिन्नताहरू चाहिँ धेरै नजिक आइसकेका छ। त्यसकारण हाम्रो कोसिस चाहिँ सर्वसम्मत निर्णय गर्ने नै कोसिस छ। त्यस हुनाले यो अधिवेशनको विषय कहिले गर्ने भन्ने विषय, विशेष अधिवेशनको सम्बन्धमा उठाइएका विषयका सम्बन्धमा हामी चाँडै निर्णय गर्दछौँ। तर अहिले चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय जुन 21 गते फागुन 21 गते निर्वाचनमा जाने जुन निर्णय सरकारले गरेको छ, त्यसमा पार्टीले निर्णय गर्न ढिला गर्नु हुँदैन। अब समग्र पार्टी संरचनालाई त्यतातर्फ उन्मुख गर्नुपर्दछ भन्ने हिसाबले यो लगायत अन्य समसामयिक विषय र जुन शान्ति सुरक्षाको देशमा परिस्थिति छ त्यसले चाहिँ आम निर्वाचनमा पार्न सक्ने प्रतिकूल प्रभावहरू छन्, त्यसका सम्बन्धमा सरकार सचेत होस् र तत्कालै शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति गरोस्। यो लुटिएका हात हतियार सहित जुन आपराधिक जो जेलबाट छुटेकाहरू आपराधिक गतिविधिमा संलग्न हुन सक्दछन् त्यसलाई पनि चाँडोभन्दा चाँडो फर्काउने काम गरोस् र समग्रमा भयरहित, निष्पक्ष, शान्तिपूर्ण दलहरूका लागि पनि पार्टीहरूको लागि पनि त्यो खाले चाहिँ कार्यक्रम त्यो निर्णय गरोस्, त्यो काम सरकारले गरोस् भन्ने हाम्रो छ।
यो सहमति नजिक भनेको चाहिँ विशेष महाधिवेशन हो कि? सहमति नजिक भनेको विशेष महाधिवेशन हो कि?
होइन, हाम्रो त नियमित 15औं महाधिवेशन नै मूल विषय हो। जो साथीहरूले यहाँ दर्ता गर्नुभयो उहाँहरूको मूल विषय पनि अधिवेशन नै छ। अधिवेशन भएन भने विशेषको कुरा उहाँहरूले उठाउनु भएको छ। त्यसकारण हामी अधिवेशन नै गर्दैछौँ भनेदेखि अधिवेशन गरेपछि साथीहरूको चाहिँ भावनाको सम्बोधन हुन्छ, त्यही हुँदैन कि भनेर विशेषको समेत त्यहाँ चाहिँ विशेषण जोडिया हो। त्यस हुनाले यसको पनि समाधान निस्किन्छ।
निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदाखेरि पार्टीको आधिकारिक सिग्नेचर चाहिँ कसको पठाउने निर्णय भयो?
आधिकारिक त कार्यालयले होइन, अहिले त्यस्तो कुनै हाम्रो चाहिँ जे व्यवस्था छ त्यही अनुसार भइहाल्छ।
कार्यवाहक सभापतिज्यूकै जान्छ कि कार्यवाहकको जान्छ?
त्यही त जे व्यवस्था छ त्यही अनुसार भइहाल्छ, त्यसमा केही हुने जे पहिला जसरी हुने गरेको छ त्यसरी हुन्छ।
होइन, त्यो त निर्णय सभापतिकै हुने भयो त्यसो भए।
त्यही त जे पहिला व्यवस्था हुँदै आएको थियो त्यही नै व्यवस्था हुन्छ, त्यही नै हो व्यवस्था, त्यही नै।
होइन, प्रष्ट भनिदिनु न व्यवस्था।
निर्वाचन अघि कि पछि?